सबैजनालाई नमस्कार, म सरोज पराजुली र आजको भिडियो अलिकति स्पेसल छ, किनभने यो भिडियो विशेष गरी अमेरिकामा बस्नुभएको अथवा चाहिँ विदेशमा बसेर चाहिँ स्टकको कारोबार गर्नुहुने दर्शकहरूको लागि हो। तर नेपालमा पनि कसैले चाहिँ कारोबार गरिरहनु भएको छ र स्टक किन्नुहुन्छ र स्टकको जानकारी राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पनि काम लाग्न सक्छ। तर विशेष गरी चाहिँ अमेरिकामा स्टकमा इन्भेस्ट गर्ने भ्युवरहरूको लागि चाहिँ यो बढी लाभदायक हुन सक्छ। मैले 2017 देखि स्टकमा इन्भेस्ट गर्दै आएको छु र सिक्दैछु, अलिअलि कोर्स पनि गरेको छु र अलिअलि चाहिँ आफ्नो लागि चाहिँ स्टक किनबेच गर्छु। तर म फाइनेन्सियल एडभाइजर पनि होइन, डिस्क्लेमर है सुरुमै, म फाइनेन्सियल एडभाइजर पनि होइन र मैले दिएको एडभाइस चाहिँ तपाईँहरूले चाहिँ एकदमै थ्रोली स्टडी गरेर मात्र फलो गर्नुहोला। होइन भने म चाहिँ यो स्टक किन्नु त्यो स्टक किन्नु भनेर भन्दै भन्दिनँ। मैले चाहिँ के देखेँ, मैले चाहिँ के देखेर स्टकहरू किनेँ र मेरो लिस्टमा के के राख्छु त्यो बारेमा चाहिँ कुरा गर्छु। आज म 2025 को लागि चाहिँ मेरो लिस्टमा भएको टप 5वटा स्टकको बारेमा कुरा गर्छु र तपाईँहरूको लागि चाहिँ दुईटा बोनस स्टक पनि दिन्छु। स्टकको लिस्ट मसँग लामो छ, तर यो भिडियोमा सबै कभर गर्न सकिँदैन। त्यो भएको भएर 5वटा टप स्टक प्लस दुईटा बोनस स्टक जुन मैले वाच लिस्टमा राखेको छु त्यो बारेमा चाहिँ कुरा गर्छु। ल, अब चाहिँ हामी 1 देखि 5 र दुईटा बोनसको बारेमा कुरा गरौँ। लिस्टको 1 नम्बरमा छ OXY टिकर, अक्सिडेन्टल पेट्रोलियम। अहिले यो $52 छ। 5 वर्ष अगाडि यो $45 थियो, अहिले $52 भनेको चाहिँ यसको माथि जाने पोटेन्सियल एकदम हाई छ। यहाँ चाहिँ हाई भोल्युममा बाई भएको छ, त्यही भएर चाहिँ प्राइस चाहिँ कन्सट्यान्ट लामो समय रहेको छ। अनि त्यसपछि यदि यसको हामीले चाहिँ अर्निङ हेऱ्यौँ भने, अर्निङ एन्ड डिभिडेन्ड र लास्ट फ्यु इयर्स अथवा फ्यु क्वार्टरमा चाहिँ मजाले यसले चाहिँ बिट गरेको छ, अर्निङ्स पनि राम्रो छ। अनि अर्को मेन पोइन्ट भनेको चाहिँ बर्कसायर ह्याथवे, वारेन बफेको कम्पनीले चाहिँ यो स्टकलाई चाहिँ एड गरेको छ 2024मा। त्यही भएर पनि यो स्टक 2025मा माथि जाने चान्स एकदमै हाई छ। अहिले 52 छ भने यो लगभग केही नभए पनि by the end of the year 75, 80 अथवा 100सम्म पनि पुग्ने चान्स एकदमै धेरै छ। र यसको रेटिङ हेऱ्यो भने 9.2 भनेको यो हाइली बुलिस स्टक हो। 9.2 रेटिङ छ, यो एकदमै बुलिस छ र यसको माथि जाने पोटेन्सियल एकदमै धेरै छ। तपाईँहरूले स्टक किन्ने सोचिरहनु भएको छ भने चाहिँ यसलाई आफ्नो लिस्टमा राख्नुभयो भने अलिकति प्रफिट कमाउन सकिन्छ है। लिस्टको 2 नम्बरमा छ एनभिडिया। यो चाहिँ लास्ट 2 इयर्समा चाहिँ एकदमै राम्रो स्टक हो। यो एकदमै माथि गएको छ। मैले पोहोर यो स्टक बिगिनिङ अफ the इयरमा किन्दाखेरि $70-80 थियो, बढेर 150सम्म पुगेको थियो, अहिले घटेर 136 भएको, जुन चाहिँ एकदमै राम्रो हो। यो स्टक इजिली 200 पुग्ने सम्भावना छ। त्यो भएको भएर चाहिँ यो स्टक पनि आफ्नो लिस्टमा राख्नुभयो भने एकदमै फाइदा दिन सक्छ यसले। यसको चाहिँ लास्ट फ्यु इयर्सको अर्निङ अथवा फ्यु क्वार्टर्सको अर्निङ चाहिँ एकदमै राम्रो छ, यसले बिट गरेको छ इस्टिमेटलाई। अनि यसको ग्रोथ पनि एकदम राम्रो छ अनि एआईको डिमान्ड एकदमै हाई छ। र यो लास्ट 2 इयर्समा हेरौँ, लास्ट 2 इयर्समा चाहिँ यो लगभग $17बाट $136सम्म पुग्यो, 150सम्म पुगेको थियो। भनेपछि यसको चाहिँ यो वर्ष एकदमै राम्रो छ। यहाँनिर एकदमै धेरै बाई भएको छ, भोल्युम पनि कहिलेकाहीँ हेर्नुपर्छ। अनि अर्को यसको रेटिङ हेऱ्यो भने पनि राम्रै हुनुपर्छ, 8.1 which is very bullish. अहिलेको भन्दा अलिकति कम छ, तर still it has very high potential to go up. र 3 नम्बरमा छ गुगल, GOOGL, यो चाहिँ टिकर हो। अनि यो कम्पनी चाहिँ एकदमै राम्रो, किनभने यसको अर्निङ हेर्नुभयो भने एनभिडियाको भन्दा पनि यसको अर्निङ राम्रो छ। किनभने एनभिडियाको 150को वरिपरि प्राइस हुँदाखेरि यसको अर्निङ थियो लगभग 60, 70, 80 सेन्ट्स। यसको चाहिँ 195 प्राइस वरिपरि हुँदाखेरि यसको अर्निङ छ 1.89 per share, which is very nice. अनि यो चाहिँ इन्डस्ट्रीको लिडर हो, YouTube, Google, like so many platform, Google Maps, everything. त्यो भएको भएर यो कम्पनी चाहिँ Very high potential to go up. मैले लास्ट इयर यो स्टक किन्दाखेरि 132को वरिपरि थियो अनि by the end of the year 200को वरिपरि पनि पुगेको थियो। अहिले घटेर 195। यो चाहिँ सेलमा जस्तै हो यो स्टक। यो किन्नुभयो भने यो 250 पुग्ने चान्स एकदमै high by the end of the year। यदि एकैचोटि प्रफिट कमाउनु खोज्नु भएको छ भने चाहिँ म भन्न सक्दिनँ, यो ठिकै स्टक हो, किनभने 25, 30, 40% चाहिँ इजिली माथि जान्छ। डबल चाहिँ हुँदैन, तर 25देखि 30-40%सम्म माथि जान्छ। त्यही भएर यदि त्यो रेन्जमा स्टक खोज्नु भएको छ भने this is one of the nice stock अनि we can buy it। यसको चार्ट हेऱ्यो भने चाहिँ लास्ट 2 इयर्समा हेऱ्यो भने त लास्ट 2 इयर्समा के छ यसको? $90बाट $195 गयो। यो भनेको लगभग लगभग डबल भयो, 2 वर्षमा डबल भएको स्टक हो। र यसको रेटिङ हेऱ्यो भने 9, एनभिडियाको भन्दा पनि राम्रो रेटिङ छ, 9, हाइली बुलिस स्टक। त्यही भएर यो स्टक पनि आफ्नो लिस्टमा राख्नुभयो भने राम्रो हुन्छ। जहिले पनि स्टक लिँदा चाहिँ टेक्निकल अलिकति, त्यसपछि फन्डामेन्टल। म चाहिँ लङ रनको लागि इन्भेस्ट गर्ने भएको भएर फन्डामेन्टल धेरै हेर्छु। टेक्निकल पनि एकदमै इसेन्सियल, तर चाहिँ लङ रनमा गर्दा चाहिँ फन्डामेन्टल बढी इसेन्सियल हुन्छ है। एकदमै राम्रो स्टक। डब्लुएमटी, वालमार्ट पनि लास्ट 2 इयर्समा डबल भएको स्टक हो। यदि यसको हामीले चार्ट हेऱ्यौँ भने लास्ट 2 इयर्समा लगभग $45को वरिपरि थियो सुरुमा, अहिले चाहिँ 90 91। यो लगभग लगभग 95 पुगेर तल आएको स्टक हो। त्यही भएर 90 91को वरिपरि किन्नुभयो भने पनि यो सेलमा हो। र यसको चाहिँ अर्निङ हेर्नुभयो भने last few quarters very nice। यो चाहिँ लगभग लगभग एनभिडियाको जस्तै अर्निङ छ पर सेयर है। इपिएस चाहिँ एकदमै राम्रो छ। अनि त्यसपछि यसको चाहिँ स्कोर हामीले चाहिँ बुलिस स्कोर हेऱ्यो भने पनि 9.4, 9.4 भनेको which is very nice। त्यही भएर यो वर्ष वालमार्ट मेरो विचारमा 120देखि 140को वरिपरिमा जानुपर्छ, किनभने वालमार्टले लास्ट 2 इयर्समा डबल गरेको छ। त्यही अनुसारको रेसियोमा गयो भने पनि केही नभए 130देखि 140सम्म यो जानुपर्ने स्टक हो। र यो मैले आफ्नो लिस्टमा फोर्थ नम्बरमा राखेको छु। र फिफ्थ नम्बरमा छ जेपी मोर्गान चेज ब्याङ्क। यो पनि एकदम राम्रो स्टक हो, किनभने यसको स्कोर, बुलिस स्कोर हेर्नुभयो भने पनि 8.7 छ। यो एकदमै बुलिस स्टक हो। र यो हामीले लास्ट 2 इयर्समा त डबल भएको छैन, तर लास्ट 5 इयर्समा हेऱ्यौँ भने चाहिँ यो 3 टाइम्स, लगभग लगभग $80बाट $250, यो चाहिँ 3 टाइम्सभन्दा पनि माथि गएको छ लास्ट 5 इयर्समा। त्यही भएर यो पनि एकदम राम्रो स्टक हो। अनि यो ब्याङ्क हो, डुब्ने त चान्सै छैन, माथि गइ नै रहन्छ। त्यो भएको भएर चाहिँ यो स्टक चाहिँ आफ्नो लिस्टमा राख्नुभयो भने यसले राम्रै फाइदा दिन्छ। र लास्ट फ्यु क्वार्टरको अर्निङ्स हेऱ्यो भने पनि बिट गरेको छ र अरूभन्दा हाई पनि छ, $6 पर सेयर, भेरी नाइस। अनि $4 पर सेयर, अहिले इस्टिमेट पनि 4 पोइन्ट समथिङ छ। यो एकदमै राम्रो स्टक हो। यो पनि आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने यसले चाहिँ प्रफिट दिन्छ नि। र मेरो विचारमा यो 250बाट 320देखि 350को वरिपरिसम्म चाहिँ पुग्छ भन्ने मलाई आश छ है। यो चाहिँ बोनस नम्बर 1मा छ के हो टिकर कोक। कोक एकदम राम्रो स्टक हो, किनभने यसको एउटा राम्रो पक्ष भनेको चाहिँ डिभिडेन्ड पनि दिन्छ यसले। लगभग एउटा सेयर किन्यो भने 3%को अराउन्डमा 48 cents per share dividend छ। र अर्निङ हेऱ्यो भने पनि एकदम राम्रो छ है, एनभिडियाको लगभग लगभग टक्करमा छ। र अर्को कुरा भनेको लास्ट फ्यु क्वार्टर पनि यसले इस्टिमेट बिट गरेको छ, भनेपछि यसको अर्निङ, यसको फाइनेन्सियल एकदमै राम्रो छ। र हामी चाहिँ लास्ट 2 इयर्समा यसको चार्टको ट्रेन्ड हेऱ्यौँ भने चाहिँ यो चाहिँ माथि नै गएको छ, किनभने लगभग लगभग हेऱ्यो भने $60को वरिपरि थियो र बिचमा $51 भयो र एकपटक चाहिँ यो लगभग लगभग 73, 74को वरिपरि पनि पुग्यो। यो चाहिँ ल हेर्नु त, 2 वर्ष अगाडि पनि 60को वरिपरि थियो, अहिले पनि 60को वरिपरि छ भनेपछि चाहिँ यो स्टक चाहिँ सेलमा छ। यो स्टक केही नभए पनि by the end of the year, मेरो एस्टिमेट हो, फरक जान पनि सक्छ, मेरो एस्टिमेटमा चाहिँ यो 80को वरिपरि चाहिँ पुग्नुपर्छ यो स्टक, किनभने 73 त पुग्छ नै है, त्योभन्दा माथि चाहिँ 80सम्म पुग्ने चान्स छ। त्यही भएर यसलाई मैले चाहिँ किनभने म एकदमै स्योर छैन, त्यो भएर पनि यसलाई मैले बोनस स्टकमा राखेको छु र मैले चाहिँ एकदमै राम्रो पोटेन्सियल यो स्टकको देखेको छु। यसको अब स्कोर हेरौँ, एकदमै नराम्रो छ, 2.4 छ। यो राम्रो स्कोर होइन, यो बुलिस छैन, यो बेयरिस स्कोर हो, किनकि यो चाहिँ तल जान्छ भनेर प्रेडिक्ट गरेको छ। तर मलाई चाहिँ यो माथि जान्छ जस्तो लागिरहेको छ। यदि तपाईँहरूले चाहिँ डाइभर्सिटी अफ पोर्टफोलियो खोज्नु भएको छ भने यसलाई आफ्नो लिस्टमा राख्न सक्नुहुन्छ। एकदम राम्रो स्टक होइन, तर पोटेन्सियल चाहिँ एकदम राम्रो छ। र बोनस नम्बर 2 मा छ एप्पल। यो चाहिँ मेरो लागि एभरग्रिन स्टक हो। मैले स्टकमा इन्भेस्ट गर्न सुरुदेखि नै एप्पलमा इन्भेस्ट गरिरहेको छु र एप्पल चाहिँ मेरो फेभरेट स्टक हो। र यसको चार्ट हेरौँ है त, लास्ट 2 इयर्सको, 5 इयर्सको हेर्दा पनि हुन्छ, 5 इयर्सको हेरौँ ल। 5 इयर्समा हेऱ्यो भने यदि कसैले $60 5 वर्ष अगाडि हाल्नुभएको छ भने लगभग लगभग 4 टाइम्स, 5 इयर्समा 4 टाइम्स भनेको लगभग एभ्री इयर चाहिँ डबल भएको जस्तै छ यो स्टक है। त्यस्तो धेरै माथि चाहिँ गएको पनि देखिँदैन, तर चाहिँ लास्ट 5 इयर्समा 4 टाइम्स चाहिँ माथि गइसक्यो। मैले चाहिँ यो बेलादेखि नै अलिअलि अलिअलि इन्भेस्ट गरिरहेको छु यो स्टकमा र म चाहिँ यो स्टकमा एकदम लङ, किनेदेखि मैले बेचेको छैन अनि थप्दै पनि गइरहेको छु। अनि यसको डिभिडेन्ड र अर्निङ हेर्नुभयो भने एकदम राम्रो छ। यसको एउटा मैले यसलाई बोनसमा राख्नुको एउटै रिजन के हो भन्दाखेरि चाहिँ यसको चाहिँ एस्टिमेट 2.1 थियो पहिला, अनि बिचमा चाहिँ क्वार्टरहरू हेऱ्यो भने 1.3को 5को वरिपरि छ, तर एकैचोटि Q1 of 2025मा चाहिँ 2.35 छ, जुन चाहिँ मिस गर्ने चान्स पनि छ। यदि यसले यो 2.35 मिस गरेन भने यो स्टक एकैचोटि 280को वरिपरिमा पुग्छ र by the end of the year 300 मजाले पुग्ने सम्भावना छ। सो यसको एस्टिमेट हाई भएको भएर चाहिँ बी केयरफुल, यो चाहिँ त्यही भएर बोनसमा राखेको हो। तर यो स्टकको लङ टर्म पोटेन्सियल यदि तपाईँहरूले चाहिँ 5-10 इयर्सको लागि चाहिँ स्टक खोजिरहनु भएको छ भने आँखा चिम्लेर एप्पलमा हाल्नुभयो हुन्छ, किनभने यो कम्पनी धेरै माथि जान्छ, यसको धेरै प्रोडक्टहरू निस्किरहेको छ, एआईमा पनि इन्भेस्ट गरेको छ रिसेन्टली होइन, एकदमै कम्पिटेटिभ हो र मार्केटको लिडर पनि हो। त्यो भएको भएर Apple long term just go for it, यो चाहिँ एकदमै राम्रो हो। स्टकको बारेमा बनाइएको यो भिडियोमा यहाँसम्म आउनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ र मैले सेयर गरेको इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईँहरूलाई मेरो लागि केही सुझाव छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला, किनभने म पनि सिक्दैछु र मैले आफ्नो लिस्ट मात्र सेयर गरेको हो। डिस्क्लेमर, म फाइनेन्सियल एडभाइजर होइन। त्यो भएको भएर तपाईँहरूसँग पनि मेरो लागि केही सुझाव छ र केही आइडिया छ भने कृपया कमेन्ट बक्समा अथवा म्यासेज गरेर दिनुहोला। I will be very happy to take it र म अरू भिडियोमा फ्युचरमा बनाएँ भने पनि त्यो इन्क्लुड गर्छु। Thank you so much and I will see you in next video.